तिमी पत्रिकामा सबभन्दा पहिले के पढ्छौ? लगभग पुरानो हुन थालेपछिको कुरा हो। दिउँसोको आराममा पत्रिका पढिरहेको भीम र झण्डाको पढाइसँगै गफ पनि चल्दैछ। भीमको यो प्रश्नको जवाफमा झण्डा उत्तर दिन्छ, म मुख्य समाचारहरूको शीर्षक पढ्छु। म त पहिले राशिफल हेरेर मात्र अरू पढ्छु। म त राशिफल कहिल्यै हेर्दिनँ। किन तिमीलाई राशिफलमा विश्वास लाग्दैन? राशि नै थाहा नभए कसरी राशिफल हेर्नु? तिम्रो न्वारान पनि भएको छैन कि के हो? झण्डाले उत्तर दिएन र भीमले कुरा बुझ्यो, यो उसको इतिहास सम्बन्धी प्रश्न रहेछ। भीम सोच्न थाल्यो, कहिले पनि भूतकालको कुरा नगरी कहिल्यै रहन सकिन्न। हरेक कुरा भूतकालसँग जोडिएकै त हुन्छ नि। आज पनि भोलि भूत भइहाल्छ, कसरी सकिन्छ भोलि आजको कुरा नगरी रहन? भोलि त के हो के हो नि, कसलाई थाहा छ? झण्डाले आफ्नो विगतलाई किन लुकाएर राख्छ? यो कुरा बुझ्न नसकेर भीमले त्यो कुरा त्यहीँ छोडिदियो। मौनतालाई चिरेर झण्डाले सोध्यो, यो पढिसकेको पत्रिकाहरू कहाँ जान्छ? भीमले उत्तर दियो, काम नलाग्ने पत्रिकाहरू कहाँ जान्छ र? पसलेहरूले किनेर लान्छन् र मसला पोको पारेर बेच्छन्। यहाँ त कति कुराहरू काम लाग्ने पनि छन् त। लेखेका कुराहरू सबै काममा लगाउँदैनन्। झण्डा दोहोऱ्याउँछ, होइन, यहाँ धेरै काम लाग्ने कुराहरू रहेछन् नि। उत्तरमा भीम फेरि भन्छ, धेरैजसो कुराहरू राम्रा हुन्छन्, तर ती कुराहरू प्रायःजसो पढ्न र गफ गर्नका लागि मात्र प्रयोगमा आउँछन्। त्यस्ता कुराहरू सम्झन सक्नेहरूलाई दुई चारजनाको अगाडि आफैले जाने जस्तो गरेर बाठो रहेछ भनेर नाम कमाउनका लागि काम दिन्छ। तिमी पनि राम्रा कुराहरू गफ गर्नमा मात्रै लगाउँछ कि कसो? के गर्नुको अर्थ? यस्ता महत्त्वपूर्ण कुराहरू त डायरीमा टिपेर राख्दा पनि हुन्छ नि, होइन? झण्डाले सोध्यो। हो नि, कति त लेखेर पनि राख्छु, तर लेखेर साध्य हुँदैन। भीम भन्दैछ, पहिले पहिले त लेखेर राख्थेँ, एउटा डायरी भरिएपछि वाक्क भएर छोडिदिएँ। झण्डाले उत्सुक भएर सोध्यो, तिमीले लेखेको डायरी भेटिन्छ भने हेरौँ न। भीमले पख है भनेर तल झऱ्यो र एउटा डायरी लिएर झण्डालाई दियो। डायरीको सुरुमा एउटा कविता उसले दोहोऱ्याएर हेऱ्यो। भीमलाई सोध्यो, यो सिकारु भन्ने कसको नाम हो? ए, त्यो कविता पढ्यौ, कस्तो लाग्यो? ठिक छ, यसमा एउटा कथा छ। कविता जस्तो भए पनि यो कवितासँग मेरो पनि कुरा जोडिएको छ। यो मेरो लागि गजबको छ। किन तिमीले आफै लेखेको हो? यतिको कविता लेख्ने भए म पनि त्यस्तै स्कुलमा पढ्थेँ नि, त्यस्तै गाडीमा चढेर सरर पढ्न जान्थेँ। झण्डाले जान्न खोज्यो, को हो त्यो? त्यो कविता लेख्ने सिकारु, भीमले उत्तर दियो। अनि तिमी उसलाई चिन्छौ? म त चिन्दिनँ, तर उसले मलाई चिन्छे। चिन्छे भनेपछि ऊ छोरी मान्छे नै हुनुपर्छ। अनि कस्तो कुरा हो यो, तिमीले नचिन्ने उसले चिन्ने? सुन्छौ? भीमले सोध्यो। सुन्छु, भन न, झण्डाले उक्सायो। तिमी आफ्नो बारेमा चाहिँ कसैलाई बताउन नचाहने अनि अरूको कुरा चाहिँ सुन्न मनपर्छ। बताउन नचाहेको कुरा जबरजस्ती सोधेर कसैको मन दुखी बनाउन मलाई राम्रो लाग्दैन। तर कसैले मन हलुका पार्न केही बताउन चाहन्छ भने म सुन्न सक्छु र त्यो मेरो कर्तव्य पनि हो। ठिक छ, त्यसो भए सुन, म तिमीलाई सुनाउँछु। यो कविताको बारेमा सुनाउनुभन्दा अघिको एउटा छोटो इतिहास पनि म तिमीलाई सुनाउँछु। कुरा कहाँबाट थालौँ भने घर छाडेदेखि भन्छु है। भीमले सहमति माग्यो। झण्डाले स्वीकारात्मक शिर हल्लायो र भीम आफ्नो कथा यसरी सुरु गर्छ। कुरा केही अघिको हो। म 5 कक्षामा पढ्थेँ। स्कुलबाट फर्कँदा एक दिन साथीहरूले भिडियो हेर्न जाउँ भने। मैले कहिल्यै भिडियो हेरेको थिइनँ। पहिलोपटक भिडियो हेर्दा म एकदमै छक्क परेको थिएँ। भिडियो हेर्दा हेर्दै झमक्क साँझ पर्यो। घर फर्कँदा राति भएको थियो। घरका अभिभावकको रिस मलाई राम्ररी थाहा थियो।
डराउँदै घरमा पुगेर लुसुक्क भित्र पसेँ। किताब राखेर बाहिर निस्किएको बेला उनले च्याप्प हातमा समातेर बाहिर लगेर काँचो भाटाको लौराले माथिसम्म उचालेर ढाडमा बजाइन्। रिस उठ्ने कारण के रहेछ भने त्यो दिन म ढिलो हुँदा गोरु बाँधेको रहेनछ। मेरो काम त्यही थियो। राति भएपछि गोरुले घर आउन बल गर्दा टोरी बेरिएर पानीमा परेछ र खुट्टा र नाक पोको परेर डुबेर मरेछ। त्यही कुरा फलाक्दै तिनले मलाई आफू गलुन्जेल हानिन्। म उनको सारीमा झुन्डेर चिच्याउँदै रोइरहेँ। म गलेर लल्याकलुलुक भएपछि मात्र छोडिदिइन्। पर उभिएर थुक्दै तिनले भनेकी थिइन्, आजदेखि तैँ गोरु होस्, अब तैँले नै जोत्नुपर्छ। त्यसपछि उनले त्यही गोरुको दाम्लो ल्याएर मलाई बाँधेर लडाइदिइन्। म रुन पनि नसक्ने भएको थिएँ। उनी गएपछि भाइ बहिनीहरू सुकसुक गर्दै मलाई हेर्दै थिए। एकछिनपछि बाउ चाहिँ आएर कुरा सुनेपछि मलाई खुट्टामा बाँधेर घिसार्दै लगेर आँगनमा पुर्यायो। लात्तै लात्ताले भकुर्यो। छिमेकीहरू यो घरमा यस्तै हो भनेर कोही पनि हेर्न आएनन्। तिनीहरूले पालै पालो आएर मलाई गोदे। भरे जन्म दिने मान्छे भएर मलाई यस्तो कुरा पनि सजिलै भने। यस्तो असती छोरो भएर जन्मिनुभन्दा त बेलैमा तुइएको भए हुन्थ्यो। मेरो मासु खाएर बाँच्नुभन्दा त कतै गएर मरेको भए राम्रो हुन्थ्यो। यो चाहिँ मैले अहिलेसम्म बिर्सेको छैन। मलाई भात पनि खान नदिई रातभर बाँधेर राखे। म आँगनमा घुक्क घुक्क गर्दै सुतेको थिएँ। मध्यराततिर बिउजिँदा मेरो हात फुकेको थाहा पाएँ। त्यहाँबाट उठेर हिँडेको म आजको दिनसम्म फर्किएर घर गएको छैन। त्यसपछि यो सहरमा आएर खातेहरूको साथी भएँ। जो कहिल्यै खान पाउँदैन उसलाई खाते भन्दा रहेछन्। सधैँ खान पाउनेलाई चाहिँ खाते भन्नुपर्ने। म पनि खान नपाएको खाते भएर केही दिन हिँडेँ। एक दिन दरबार मार्गको एउटा होटेलमा सिसाभित्र खाना खाइरहेको एकजना पर्यटकलाई मैले भोकले भाउन्न भएर हेरिरहेको थिएँ। त्यो कुहिरेले बाहिर निस्किएर फ्याँकेको चुरोटको ठुटो टिपेर भोक मार्ने प्रयास गर्दै म फुटपाथमा हिँड्दै थिएँ। मेरो अगाडि एउटा स्कुल बस रोकियो। त्यहाँ ओर्लिएर फोटो खिच्दै बिस्कुट खाइरहेकी एउटी केटीलाई म हेरिरहेको थिएँ। अर्की चाहिँले उसलाई तान्दा उसको हातको बिस्कुट भुइँमा झऱ्यो। त्यसले निकै मन पराएको बिस्कुट झरेकोले विस्मात प्रकट गरी, तर झरेको बिस्कुट उसले टिपेर लगिन। तिनीहरू केही पर पुगेपछि मैले हतार हतार गएर त्यो जुठो बिस्कुट टिपेर कपाकप खाएँ। पछि तिनीहरू त्यही ठाउँमा आएर त्यही गाडी चढे। त्यो केटीले मलाई निकै मजाले हेरिरहेकी थिए। गाडी गएर पनि झ्यालबाट टाउको छिराएर मलाई हेर्दै थिए। अर्को दिन म त्यही आशाले फेरि त्यही ठाउँमा गएँ। त्यहाँ एक हुल केटीहरू पत्रिका पढे जस्तो गरेर बसेका थिए। एकछिनपछि स्कुल बस आयो। तिनीहरू बसमा चढेर गए। त्यो केटीले चढ्ने बेलामा मलाई देखी। गाडीमा चढेर झ्यालबाट एउटा पोको झारी। मैले केही आशा गरेर त्यो पोको टिपेँ। कागजमा पहिलेको जस्तै सिङ्गो बिस्कुट थियो। मैले दङ्ग परेर बिस्कुट खाएँ। त्यो नयाँ कागज एउटा पत्रिका थियो। त्यसमा एउटा कविता थियो मेरो त्यो दिनको बारेमा। त्यो कविता कि त त्यही केटीले या त त्यसको आफन्त कोही मान्छेले लेखेको हुनुपर्छ। पछिसम्म मैले त्यो कविता राखेको थिएँ। यहाँ आएर काम गर्न थालेपछि थाहा भयो त्यो यही दीपमाला पत्रिका रहेछ। यो नाममा अङ्कैपछि एउटा कविता आइरहन्छ, त्यो पनि हामी जस्ताको विषयमा लेखिएको हुन्छ। भीमले कुरा टुङ्ग्यायो। झन्डाले सोध्यो, तिमीलाई उसको बारेमा अरू केही थाहा छ? कसरी थाहा पाउने? न नाम, न ठेगाना, न फोन नम्बर। म त्यो ठाउँमा पछि कतिपटक गएँ, तर उसलाई फेरि कहिल्यै देखिनँ। अब त ठुली भइसक्यो होली। मलाई उसको अनुहार पनि राम्ररी याद छैन। भेट नभए पनि दीपमालामा उसको कविता नछुटाई हेर्छु। तिमीले उसको ठेगाना चाहिँ खोजेनौ? मैले टिकाराम अङ्कललाई उसको बारेमा धेरै पटक सोधेँ। उसले हुलाकबाट पठाएको अरे, नामभन्दा बढी केही बताएको छैन अरे। आजको दीपमालामा पनि उसको कविता होला नि, होइन? छ त, मैले त अघि हेरिसकेँ। झन्डाले तुरुन्तै त्यो पत्रिका खोलेर सिकारुको कविता खोज्यो। त्यो कविताले उसको पनि मन छोयो। सिकारुले लेखेकी थिए, जन्मनु एक्लै, जिउनु एक्लै, एक्लै छ मर्नु यहाँ।
दुःखमा साथी आकाश पाताल। जन्मनु एक्लै, जिउनु एक्लै, एक्लै छ मर्नु यहाँ। सुखमा साथी आकाश पाताल, दुःखमा जहाँको तहाँ। हिँड्दछन् पाइला बाटोमा होइन मृत्युको घरतिर, जानु छ आफै चाहिन्छ साथी दुई कदम परतिर। बालकैदेखि हतार हुन्छ चाँडै नै बढ्नेको, आखिर हतार बढ्नेको हो कि चाँडै नै मर्नेको। अरूको माया अलिक तल आफ्नो सबको माथि, बराबर हुन नसके पनि नभई हुन्न साथी। जीवन यथार्थ शीर्षकमा लेखेको सिकारुको यो कविता सिपालुले लेखेको जस्तो थियो। पढिसकेपछि उसले त्यो कवितालाई जतन साथ आफ्नो डायरीमा सार्यो र मनमा पनि सार्यो। कवयित्रीको व्यक्तित्वलाई अनुमान गर्दै ऊ आफ्नो काममा लागे।